चाहिँ चिल्ले गुड लाउँथ्यो अरे।
सिमानामा चाहिँ फाल्गुनन्द गुरु चाहिँ पहिला बस्नुभएको ठाउँ भनेर तपाईँले भन्नुभयो होइन? ए, उहाँहरू आउनुभएको थियो यहाँ?
हजुर।
आदाङमेलु सेवाहरू ल।
सेवारो आदाङबा।
यो चाहिँ रानीटारको चाहिँ कुन गाउँ पर्छ? यो चाहिँ खासमा गाउँलाई चाहिँ के भन्छ?
यसलाई त रानीटारको अब माक्लुम्बा पनि भन्छ। पहिले बा तुम्बाक्साहरूले चाहिँ मया हापा पनि भन्थ्यो।
यो ठाउँलाई?
हजुर।
ए हजुर। मैया हाप्पा चाहिँ किन भनेको अरे थाहा छ तपाईँलाई?
ऊ यहाँ मासतिर ऊ यहाँ चाहिँ चिल्ले गुड लाउँथ्यो अरे।
ए मयाबा, मयाबाले हाप्चो गाउँ।
पहिलेको मयाबाले भन्नुहुन्थ्यो अब पहिलेको बुढापाकाहरूले।
ओहो, ल साह्रै ठुलो कुरा भन्नुभयो। यहाँ चाहिँ तपाईँको घर कोही नजिक माथिल्लो गरामा होइन? अब घर चाहिँ यहाँ छ उहाँको चाहिँ।
हजुर।
यो चाहिँ साम्यो घर रहेछ। म यहाँ यसरी आउँदाखेरि चाहिँ अनि यो चाहिँ तपाईँको घरको माथिल्लोपट्टि ठ्याक्कै अर्को व्यक्तिको जग्गाको सिमानामा चाहिँ फाल्गुनन्द गुरु चाहिँ पहिला बस्नुभएको ठाउँ भनेर तपाईँले भन्नुभयो होइन?
हजुर।
यसको बारेमा के कुरा कति जान्नुहुन्छ भन्नुहोस् न।
खै अब अरू कुरा त धेरै त जान्दिनँ आदाङबा, मैले त सुने अनुसार अब पहिले अब बुबाले काकाहरूले भन्नुभएको अनुसार यहाँ चाहिँ महागुरु बसेर है अब यो गाउँकोहरूलाई भेलाएर अब यसो भनौँ यस्तो भक्तजनहरूलाई भेलाएर बस्नु भएको अरे। अनि पहिला
पहिला यो रानीटारमा चाहिँ महागुरु फाल्गुनन्द बस्नुभएको ठाउँ थियो।
त्यो यहाँ पनि छ, अनि ऊ त्यो घरको पल्लोपट्टि पनि हो।
ए
पल्लोपट्टि भन्दा ठ्याक्कै उयो घर छ, त्यहीँ पनि बस्नु भयो अरे। यहाँ चाहिँ कटेरो बनाएर यसो
अनि यो ठाउँमा पनि कुटी नै बनाएर बस्नुभएको,
कुटी चाहिँ होइन,
यसो कटेरो जस्तो बनाएर
यस्तो अब के भनौँ चित्राले बारेर बस्नुभएको अरे।
बस्नुभएको। अनि उता चाहिँ कस्तो थियो? उता पनि त्यस्तै चित्रले बारेको बस्नुभएको,
उता त अब पहिलेदेखि नै यस्तो खलमा कटेरो।
कुटी नै थियो त्यो खलमा त्यस्तो मात्रै?
हजुर।
ए खासमा बस्नुभएको चाहिँ यहाँ रहेछ नि त यसो भने होइन? ए यो चाहिँ अरू हजुर हजुर।
अनि यहाँ बसेर बस्नु भएको भन्नुहुन्छ अब पहिलेको अब दाजुहरूले काकाहरूले।
ए यो चाहिँ हाम्रो भगियाङ चेम्जोङ, ए फेजोङ, भगियाङ फेजोङको गाउँ पनि रहेछ होइन?
चेम्जोङ होइन। हजुर। हजुर।
अनि यहाँ चाहिँ सबै फेजोङ बस्ती मात्रै रहेछ होइन?
हजुर।
अनि यहाँ चाहिँ अरू यस्तो भक्तजनहरू अथवा फाल्गुनन्द गुरु चाहिँ कहाँ कहाँ बस्नुभएको ठाउँहरू खोज्दै खोज्दै आउनु पनि हुन्छ?
आउनुहुन्छ। पोहोर खै के बेलामा हो आउनु भएको थियो सुमन के भन्छ सुमन लाउतीहरू हाम्रै भगियाङहरू होइन।
ए उहाँहरू आउनुभएको थियो यहाँ?
हजुर।
ए अहिले चाहिँ उताको त्यो तपाईँले खोलमा भन्नुभयो नि, त्यो छ खोलमा?
खोलमा त छैन, भत्काएर घरै बनाइसकेको छ।
छैन, घरै बनिसक्यो। अहिले भनेको यहाँ यही मात्रै छ नि? आदाङमा हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो शुभ नाम त खै अब चुक्सा भनौँ न।
चुक्सा फेजोङ हो।
हजुर। सानो कुमारी फेजोङ भन्छ।
ए सानो कुमारी फेजोङ, ल
हजुर, मेरो जिस्कौरी नाममै नाम भइगएको,
ए हो, अहिले नागरिकतामै त्यही छ नि?
नागरिकतामै त्यही छ।
ल आदाङमा यहाँ अब तपाईँहरू संयोग बस्ती देखेँ, खुसी लाग्यो है।
हजुर।
यो जानकारीको लागि हजुरलाई हरि हरि नगेन ल।
नगेन।
ओके। अझै पनि यहाँ चाहिँ देव क्लासहरू चाहिँ अहिले चाहिँ जब यहाँ चाहिँ खोज तलास गर्ने क्रममा चाहिँ मान्छेहरू आउनु भएपछि चाहिँ यहाँ यो ठाउँमा चाहिँ महागुरु फाल्गुनन्द चाहिँ ले चाहिँ तपस्या गर्नुभएको अथवा पूजापाठ गर्नुभएको ठाउँ, उहाँको कुटी यहाँ रहेको भन्ने कुरा चाहिँ खोज्ने मान्छेहरूलाई यहाँ बताउँदै आइएको रहेछ र यहाँ चाहिँ बस्नुभएको रहेछ। यो चाहिँ पाँचथरको रानिटार पर्छ। सेवारो नमस्ते यहाँहरू सम्पूर्णलाई है। यो अगाडि देखेको चाहिँ यो माग्नेसा मैले अघि बताएँ, यो चाहिँ महागुरु फाल्गुनन्द बस्नुभएको ठाउँ रहेछ र यहाँ चाहिँ महागुरु फाल्गुनन्दको देहान्तपछि चाहिँ उहाँले चाहिँ कुन कुन ठाउँमा बस्नुभयो, कुन कुन ठाउँमा पुग्नुभयो, कुन कुन ठाउँमा सेवा लाउनु भयो, कुटी कहाँ कहाँ थियो उहाँको भन्ने कुराहरू खोज तलास गर्दै आउने क्रममा भनेको चाहिँ उहाँ बस्नुभएको ठाउँ चाहिँ यो रानीटारको चाहिँ पाँचथरको रानीटारको चाहिँ यो ठाउँमा चाहिँ पनि बस्नुभएको रहेछ। यो चाहिँ एउटा भित्ता छ, अलिकति ढिस्को झरेको जस्तो देखिन्छ र यहाँ खासै अरू केही पनि देखिँदैन। सायद पहिलाको संरचना भत्किसकेर होला भन्नै पत्याउनै गाह्रो हुन्छ। तर यहीँकै जुन बासिन्दाहरूले व्यक्तिहरूले भन्नुभएपछि त प्रुफै त्यही हो होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ आदाङमाहरूसँग मैले केही कुरा गरेपछि यहाँ चाहिँ भिडियो म गर्नुको लागि र सबैलाई यो सार्वजनिक गराउनलाई जानकारी दिनुको लागि मैले थोरै भिडियो क्लिप गरेको छु।